मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवार अनि युएसमा हुनुभएको हाम्रो New Life Family Church Texas, Pennsylvania अनि ओहायो सिन्सिनाटी अनि ओहायो एक्रोन चारवटा मण्डलीको तर्फबाट यहाँ सबैलाई हाम्रो गोंगबु इसाई मण्डलीलाई हार्दिक जय मसीह टक्राउन चाहन्छु। परमेश्वरले महिमा भएको होस्। आज उहाँको मण्डलीमा यसरी उभिन पाएको छु र आदरणीय गुरुबाहरू अनि मण्डली को लिडरसिप टिम अनि सम्पूर्ण मण्डली परिवार यहाँ यसरी परमेश्वरको आराधना गर्दै वचनबाट केही कुराहरू बोलिदिन भनेर मलाई यो समय दिनुभएको छ। अनि व्यस्त थिएँ तर पनि परमेश्वरले जुटाइदिनु भएको समय बहुमूल्य छ र यो समयमा मण्डली परिवारसँग मिलेर केही कुराहरू बोल्न पाउँदाखेरि म धेरै आशिषित छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। बहिनीको लागि हामी प्रार्थना गर्छौँ, त्यो मुखको रोगहरू निको भएको होस् भनेर। र मेरो खास नाम देवेन्द्र आचार्य हो। मसँग एकजना छोरा हुनुहुन्छ 8 वर्षको। हजुरले मेरो श्रीमतीलाई भेट्नुभयो, 2-3 वर्ष अगाडि आउनुभएको थियो। र हाम्रो मण्डलीबाट आदरणीय एल्डर बुवा नन्दकुमार सुनुवार अनि पवित्र सुनुवार आउनुभएको थियो। र म पनि आउन धेरै इच्छा गरेको थिएँ। छोटो समय अनि धेरै काम भएको कारणले चाहिँ कति पनि चाहँदा चाहँदै पनि आउन नपाइराखेको अवस्था। र अब अघि गुरुबाले भनिहाल्नुभयो, वचनको सेवकाई सिद्धिसकेपछि म फेरि गइहाल्नु पर्नेछ। र हामी शरीरमा आज यसरी भेटघाट भएर प्रभुको महिमा गर्न पाएका छौँ। तर उहाँ टेक्सासमा र युएसमा हुनुभएका न्यू लाइफ फ्यामिलीहरूले यहाँको हजुर मण्डलीलाई एकदमै माया गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ र हाम्रो सम्झना छ, सम्बन्ध छ होइन। पास्टर टिके बुवा अनि सन्तो आमा अनि नोएल भाइ अनि त्यस्तै गरिकन डेनिस भाइ अनि जुनु अनि अहिले त उहाँको अब टिके बुवा त अब बाजे पनि हुन्छ भन्दै हुन्थ्यो अस्ति होइन। र एकदम रमाइलो कुरा, साथीभाइहरू, म भाइहरू भन्छु, हाम्रो कनेक्सन चाहिँ विशेष गरिकन परमेश्वरले नोएल भाइद्वारा गरिदिनु भएको थियो धेरै वर्ष अगाडि। र नोएल भाइ चाहिँ पढ्न आउँदै गर्दा हाम्रो घरमा बस्ने भाइको रूपमा, अनि उहाँले मलाई पास्टर बुवा भन्नुहुन्न, किनभने मलाई भाइ चाहिएको थियो, उहाँलाई चाहिँ दाजु चाहिएको थियो। हामी चाहिँ दाजुभाइ भयौँ र एकदमै प्यारो, मनपर्छ मलाई त्यो शब्द दाजुभाइ। हामी दाजुभाइहरू हौँ। र त्यसरी नै परिवारजनहरू उता परमेश्वरले ल्याउनु भयो र अहिले हामी सबै सँगै सेवकाई गर्दछौँ। हामीसँग 4जना पास्टर बुवाहरू हुनुहुन्छ अनि एल्डर बुवाहरू हुनुहुन्छ। त्यस्तै गरिकन अनि विभिन्न सेवकाईहरूमा हामीहरू कोसिस गरिराखेका छौँ। यहाँ नेपालमा पनि मेरो केही सेवकाईहरू छन्, ताप्लेजुङदेखि लिएर डडेलधुरासम्म। र परमेश्वरले दिनुभएको छ मण्डली, Bible college, children home, church planting ministry अनि त्यस्तै गरिकन अरू डिजास्टर रिलिफहरूको कार्यक्रमहरू विभिन्न कुराहरू छन्। र त्यसले गर्दाखेरि कहिलेकाहीँ वर्षमा एक दुईचोटि म आउने गर्दछु। हाम्रो ललितपुरमा हाम्रो मण्डली छ र अहिले त्यहाँ यो बेला आउँदाखेरि उहाँ त्यहाँ भेट्नै जानु भएको छैन अहिलेसम्म होइन। अनि र अहिले यहाँबाट त्यहाँ गएर एटलिस्ट लिडर्सहरूसँग भेटघाट गरेर प्रार्थना गरेर एयरपोर्टतिर जानुपर्नेछ। हुन्छ, म यति नै भन्न चाहन्छु छोटकरीमा मेरो परिचय, मेरो जानकारी। र सायद मैले मेरो गाउँ भनिनँ होला है छुट्टै। म चाहिँ पश्चिम नेपालको मान्छे हो, गाउँतिरको मान्छे हो। बागलुङमा जन्मेर सुर्खेत जिल्लामा हुर्किएर पाटन एरियामा चाहिँ कलेज र प्रभुलाई विश्वास गर्ने एउटा ठुलो अनुग्रह पाएँ मैले। म चाहिँ बाहुनको छोरा हो है, हेर्दै थाहा हुन्छ नि त होइन हजुर, कति वर्ष हो होइन। र पढ्ने त्यहीँ धेरै गरियो, गोडा धुवाइयो होइन मानिसहरूलाई। अनि चारवटा दान लिइन्थ्यो, गौदान, भूमिदान, द्रव्यदान, सुनदान, के के दान हो दान हो होइन।
र ती दानहरू लिँदै गर्दाखेरि धेरै धनी पनि भइयो होइन, घमण्डी पनि भइयो होइन, जग्गा पनि माग्न पाइने होइन, गौदान भनेपछि गाईहरू पनि होइन, कोरेली बाछाहरू पनि माग्न पाइने पण्डितले पूजा लगाए बापत होइन, गोडा मेरै गोडा धुने, मेरै गोडाबाट बगेको जल खाइदिने, अनि उल्टो मैले नै माग्ने, यस्तो खालको मान्छे हो म। अलि विचार गर्नुलाई है होइन। विशेष गरी भर्खरका विवाहित जोडीहरू चाहिँ आउँथे बिहान बिहानमा जल खानलाई, अनि म चाहिँ मक्ख पर्थेँ साथीहरू है, भगवानै भन्ठान्थेँ आफूलाई होइन, 33 कोटीबाट 33 कोटी एक भने जस्तो होइन, त्यस्तो खालको मान्छे हो म। म बाइबलसँग कुनै पनि परिचय थिएन है भाइ। अनि पञ्चायतकालको मान्छे, भागवत गीता होइन, चार वेद, रामायण, स्वस्थानी पुस्तक होइन देखि लिएर टपरी जनै सबै थोकको म चाहिँ हकदार बुझ्नुहुन्छ होइन। अनि यस्तो मान्छेलाई किन बाइबल चाहियो र होइन? हजुर बोल्नु न त, बाइबल चाहिँदैन? चाहिन्छ भन्नुहोस् न, किन लजाउँदा? मलाई पो चाहिएन त्यति बेला होइन र? उहाँले बुझ्नुभयो कुरो होइन। बाइबल चाहिएको थिएन, किन चाहियो होइन? मसँग हुँदा हुँदै 33 कोटी हुँदा हुँदै एउटा येशू किन चाहियो होइन? होइन हजुर, येशू चाहिन्छ र? चाहिन्छ है। ल तपाईँहरू चाहिँ पक्का विश्वासी हुनुहुँदो रहेछ, खाँटी विश्वासी। पढ्दै गर्दाखेरि जवान थिएँ भाइ होइन, अनि जवान थिएँ, बाइबलसँग परिचय थिएन। एउटा क्याम्पस क्रुसेडको एकजना भाइ, अन्डरग्राउन्ड क्रिस्चियन भाइ हुनुहुँदो रहेछ। कलेज फर्स्ट इयर पढ्दाखेरि हाम्रो पालोमा चाहिँ इन्टरमिडिएट भन्थ्यो, अहिले चाहिँ के 11 12 के के भन्दो रहेछ है। अनि त्यो कलेज पढ्दै गर्दाखेरि मैले बाइबल पाएको हो, यूहन्नाको पुस्तक। यूहन्नाको पुस्तक पाएँ मैले, नेपालीमा थियो। अनि एकजना गुरुङ साथीले, उहाँ क्रिस्चियन हुनुहुन्छ भन्ने थाहा थिएन र मलाई चाहिँ एकदमै नोट गरिरहनु भएको रहेछ होइन, यसलाई चाहिँ ढाल्न पाइयो भने होइन यहाँ चाहिँ हुन्छ भन्ने खालको त्यो रणनीति प्रार्थना हुन्छ नि, हामी प्रार्थना गर्छौँ नि होइन, त्यो उहाँले पछि भन्नुहुन्थ्यो। अनि त्यस्तो खालको तरिकाले चाहिँ मैले प्रभुलाई पाएको हो। सजिलो थिएन, गाह्रो थियो, कुटाइ खाइयो, पिटाइ खाइयो, जेल बसियो होइन, घरबाट निकालिदियो। अनि जग्गा जमिन प्रशस्तै, रुपियाँ पैसा प्रशस्तै गोजीमा, तर जब पानीमा डुबेँ सबै रित्तियो होइन त हजुर। केमा जाउँ रित्तै हातले होइन, मजा थियो, गाह्रो थियो, जवान थिएँ, भोक लाग्थ्यो, जाडो हुन्थ्यो है, रुन मन लाग्थ्यो, कहिले त यसो हुँदैन होला अब भन्ने पनि हुन्थ्यो। तपाईँलाई त्यसो हुन्छ हजुर? यसो होस् अब यति वर्षसम्म गरिहालियो भन्ने हुन्छ कि हुन्न हजुर? हेलो टिनेजर्सहरू, हुन्छ नि होइन? के हुन्छ त, मनको कुरा प्रभुलाई थाहा हुन्छ कि अहिले हाँ ना केही नभने पनि होइन, कति धेरै आत्मिकी भएको प्र्याक्टिकल हुनुहोस् न कहिलेकाहीँ होइन भाइ, यस्तो हुन्छ हजुर। The spirit of giving up के हुन्छ नि त्यो। तर परमेश्वरले छोड्नेवाला नै है होइन, प्रभुले छोड्दैन भन्नुभएको छ होइन, कुनै पनि रीतिले म तिमीलाई छोड्ने छैन। जब पानीको बप्तिस्मा लिइन्छ नि उहाँले छोड्नेवाला छैन है। त्यस्तो खालको परिवेशबाट म आएको हो। 18 वर्षसम्म मेरो घरभित्र म प्रवेश गर्न पाइनँ काठमाडौँका गल्लीहरूमा होइन। अनि परमेश्वरले फेरि अनुग्रहमाथि अनुग्रह थप्दै शिक्षामा धेरै सहायता गर्नुभयो परमेश्वरले। अनि नेपालमा अनि सिङ्गापुरमा अनि अमेरिकामा गएर विभिन्न कोर्सहरू, विभिन्न मेजर सब्जेक्टहरूमा, अनि लास्टमा चाहिँ मैले स्क्याटोलोजी, प्रभुको त्यो सेकेन्ड कमिङको बारेमा परमेश्वरले मलाई डिसर्टेसन लेख्ने, अध्ययन गर्ने मौका दिएअनुसार म डालसमा गएँ र त्यहाँनिर परमेश्वरको सेवकाई पनि सुरु भयो। र मेरो श्रीमती नागाल्यान्डबाट हुनुहुन्छ अनि उहाँसँगको भेटघाट 2006को अन्तिमतिर भएको थियो र 7मा हामी बिहा गऱ्यौँ। र मेरो पढाइ फुल टाइम अनि र उहाँको काम र बाँकी समयमा डालस टेक्सासमा सेवकाई गर्दै विभिन्न जातिहरूको बिचमा, नेपाली भाषी मात्रै होइन, हामीसँग लगभग हाम्रो आफ्नो व्यक्तिगत सेवकाईभित्र चाहिँ श्रीमतीको र मेरो सेवकाईभित्र नेपालीहरूको लगायत 23वटा विभिन्न भाषा बोल्ने मानिसहरूको बिचमा हामीलाई परमेश्वरले काम दिनुभयो 2007बाट र अहिलेसम्म पनि हामी त्यो काम गरिरहेछौँ। र अनि म एउटा क्रिस्चियन अर्गनाइजेसनमा इन्टरनेसनल यो पिपल ग्रुप्स मिसनको डिपार्टमेन्ट हेर्दछु, जहाँबाट मलाई परमेश्वरले विभिन्न राष्ट्रहरूका अफ्रिका, साउथ अमेरिका, एसियाका मुलुकहरूका जातिहरूसँग त्यहाँ गएर युएसभित्र पनि अनि त्यो ठाउँमा गएर पनि चर्च प्लान्टिङको र चर्च एडमिनिस्ट्रेसन को कामहरू, ट्रेनिङहरू दिने मौका परमेश्वरले दिनुभएको छ। त्यो काममा व्यस्त छु र अहिले न्यू लाइफमा फ्यामिली चर्चमा चाहिँ एल्डर्सहरू, पास्टर बुवाहरूले सङ्गतिहरू चलाउनुहुन्छ अनि म चाहिँ यसरी हिँडिरहने मौका पाएको छु। हुन्छ, समय गइसक्यो। अब तपाईँहरूको बिचमा केही समय वचनबाट हामी हेर्नेछौँ है त। बाइबल किन चाहियो होइन त हजुर? होइन भाइ, चाहियो है। तपाईँले बाइबल पल्टाउँदै गर्नुहोस्, उत्पत्तिको 12 अध्याय हेर्दै गर्नुहोस्। म अलिकति अघि छुटेको कुरा भन्न चाहन्छु। 18 वर्ष मैले विश्वास गरेको 18 वर्षपछि उहाँले बोलाउनु भयो घरमा, होइन, मेरो माइला दाजुले बोलाउनु भयो घरमा अनि येशूको बारेमा भन्नुभयो। रातभरि लगाएर भोलिपल्ट 4 बजीतिर सिद्धिएको त्यो वार्ता, गस्पल वार्ता 4 बजीतिर सबै अब बाहुनको घर, 3 तलाको घर, सबै भित्र भएका होइन मूर्तिहरू, जन्तर मन्तर होइन, टपरीहरूदेखि लिएर सबै क्लियर गरेर बाहिर आँगनमा चाहिँ थुप्रो लगाएर एउटा सानो सलाइको काँटीले चाहिँ जलाएको। अनि त्यो घर शुद्ध गऱ्यौँ। अहिले त्यो घरमा मण्डली छ, त्यही घरमा, पुरानो घरमा मण्डली छ। मेरो माइला दाजु पास्टर बुवा हुनुहुन्छ। मेरो आमाले विश्वास गर्नुभयो होइन, बुढी आमा हुनुहुन्थ्यो। अनि अस्ति 2018मा चाहिँ अरे 18मा प्रभुमा सुत्नुभयो। विधवा हुनुहुन्थ्यो। 7 वर्षको उमेरमा उहाँको विवाह भएको हो होइन, 42 वर्षको पुरुषले बिहा गर्नुभएको हो। अनि उहाँको त्यो पुरुष चाहिँ मेरो बुवा हुनुहुन्छ। अनि बुवाको अलरेडी 2वटा श्रीमती हुनुहुन्थ्यो। त्यसमाथि उहाँले 7 वर्षको केटीलाई चोरेर घोडामा चाहिँ राखेर माथि पहाड लिएर बागलुङमा कता कता हुन्छ त्यहाँ लगेर चाहिँ विवाह गर्नुभयो होइन। 12जना छोराछोरी पाउनुभयो आमाले, सातौँ हो म चाहिँ है। अनि त्यसरी उहाँको जीवन, म इङ्ग्लिसमा भन्ने गर्छु, my mother has no choice no voice होइन, बुझ्नुहुन्छ नि होइन। उहाँको चोइस थिएन, उहाँको आफ्नो चोइसले काम गर्नु सक्नुहुन्न थियो। सौताने परिवार, अनि त्यसमाथि पनि ब्राह्मण परिवार, अनि उहाँको चोइस छैन, पढ्ने लेख्ने जीवन देख्ने छैन, अनि उहाँको आवाज, उहाँको भनेको कुरा कहीँ पनि लागु हुँदैन, त्यस्तो खालको स्त्री। अनि बैसैमा उहाँ विधवा हुनुभयो 37 इयर्सको उमेरमा। त्यसपछि सबै बालबच्चाहरूलाई चाहिँ हुर्काउने काममा व्यस्त भएर अन्ततोगत्वा प्रभुसँग भेटघाट गर्नुभयो होइन, अनि उहाँसँगै जानुभयो। खुसी छु म आज। हालेलुया। चोइस नभएका मान्छेलाई परमेश्वरले दिनुहुन्छ भाइ, भोइस नभएका मान्छेहरूलाई परमेश्वरले अधिकार दिनुहुन्छ होइन, वचन दिनुहुन्छ। अलराइट, 12 अध्याय हेर्दै हुनुहुन्थ्यो अघि, 10 पद हेर्नुहुन्छ। हामीले जानिराखेको अध्याय हो यो, र बुझिराखेको, पढिराखेको, पढाइराखेको, यसबाट धेरै शिक्षाहरू लिएको र हामी एउटा उदाहरणको पात्र हामी यहाँ पाउँदछौँ। हाम्रो विश्वासका पिता को बोलावटका कुराहरू हामी यहाँ छौँ, देख्दछौँ मित्रहरू। तर म तपाईँहरूलाई अब्राहमको बोलावट, उहाँ कसरी बोलाइयो उहाँलाई, यावत कुराहरूमा म जान्न, तर एक दुईवटा विचारहरू तपाईँको बिचमा ल्याउन चाहन्छु। र आजको बाई the way आजको वचनको शीर्षक चाहिँ यदि चाहनुहुन्छ भनेपछि होइन, हामी मण्डलीलाई चाहिने तीनवटा आवश्यकताहरू है, the three necessities for church life होइन। हाम्रो मण्डलीमा जोडिएको जीवन हो, हाम्रो व्यक्तिगत जीवन छैन है साथीहरू, होइन। हामी इन्डिभिजुअल होइनौँ, हामी जोडिएका छौँ। हालेलुया। वचनमा जोडिएका छौँ, प्रभु येशू ख्रीष्टमा जोडिएका छौँ, एकअर्कामा आत्मिकी घरानामा हामी जोडिएका छौँ। हामी अर्को शब्दमा भने हामी मण्डलीमा जोडिएका छौँ। सबैले भन्नुहोस् त, मण्डलीमा जोडिएका जाति है। र हामी त्यो जोडिनु भन्नेको कुरा बुझ्नुहुन्छ, हामी एक्लो छैनौँ र एक्लै गर्दैनौँ होइन। हामी समूहमा छौँ, आत्मिकी परिवारमा छौँ, पृथ्वीमा यो स्वर्गको प्रतिरूप अहिले पृथ्वीमा हामीले यो अभ्यास गर्दैछौँ। र यहाँनिर यो आत्मिकी पिता अथवा विश्वासका पिताको कुराहरू तपाईँले बुझ्नुहुन्छ। तर एउटा आवश्यकता, मण्डलीको आवश्यकता मध्ये पहिलो आवश्यकता म यहाँहरूलाई भन्न चाहन्छु। यदि अङ्ग्रेजीमा तपाईँ लेख्न चाहनुहुन्छ भने होइन, म यसलाई triple A for church life पनि भन्न चाहन्छु होइन। तीनवटा ए को बारेमा तपाईँहरूको बिचमा भन्न चाहन्छु। त्यस पछाडि पी पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो कुरा हामी हेर्नेछौँ है त। त्यहाँ 10 पदमा के लेखेको छ भने, अनि त्यस देशमा अनिकाल पर्यो, अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए होइन। त्यस्तै गरिकन तपाईँहरूलाई अर्को पद पनि यहीँ यसैमा जोडिने, यो पोइन्टमा जोडिने म तपाईँहरूलाई अर्को 26 अध्यायको एक पद पनि म पढ्न चाहन्छु। त्यहाँ चाहिँ इसहाकको कुरा छ होइन, अब्राहमको छोरा। यहाँ दुईटा जेनेरेसनको बाउ छोराको कुराहरू गर्न चाहेको छु। पहिलो पोइन्टमा चाहिँ अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर है, परमप्रभुले तिनी कहाँ भनेको इसहाक कहाँ, इसहाकसँग देखा परेर तिनलाई भन्नुभयो होइन, के भन्नुभयो है त, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरा बुवा अब्राहमसँग शपथ हालेर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरो सन्तानलाई यिनै देशहरू दिनेछु। आउनुहोस्, हामी यो एउटा पोइन्ट हेरौँ। यहाँनिर अनिकाल छ एउटा है, यहाँनिर तपाईँले बुझ्नुभयो भएन, यो पोइन्टमा चाहिँ अनिकाल छ। बाउ छोराको परिस्थिति कस्तो छ हजुर? अनिकाल छ। बाउको समयमा पनि अनिकाल परेको छ होइन त हजुर? हो, पक्का हो हजुर? बोलौँ है हजुर। अनि छोराको पालामा पनि के भइरहेछ? अनिकाल परेको। सबैले भन्छ अनिकाल होइन, यहाँ चर्चमा चाहिँ अनिकाल परेको छ। हेर्नुहोस् है, यो आत्मिकी घर, यो अब्राहमको घरलाई हामी हेर्दाखेरि अहिले हामीले चर्चको रूपमा ल्याउँ होइन। अनि परमेश्वरलाई थाहा छ हामीलाई, परमेश्वरले अब्राहमलाई धेरै आशिष दिन्छु भन्नुभएको थियो र आशिष पनि पाएका हुन् उहाँले होइन। सम्पत्तिको आशिष धेरै पाउनु भएको छ होइन, हामी देख्दछौँ। अनि छोराछोरीको आशिष पनि दिन्छु भन्नुभयो। निसन्तान परिवारलाई त्यस्तो खालको अचम्मको आशिष दिन्छु भनेर प्रभुले करार बाँध्नु भएको कुरा हामी देख्दछौँ। र यहाँ आजको पहिलो पोइन्ट चाहिँ म के भन्न चाहन्छु भने होइन, पहिलो पोइन्ट चाहिँ एक्सेप्ट गड्स प्याटर्न होइन, एक्सेप्ट पहिलो ए, परमेश्वरको ढाँचाहरूलाई हामी ग्रहण गरौँ। यहाँ केही कुराहरू मिलेको छैन मेरो अध्ययन अनुसार चाहिँ, मैले देख्दाखेरि समस्या एउटा छ, अनिकाल परेको छ होइन। अनिकाल पर्नु भनेको थाहा छ हामीलाई, त्यो भोकमरी लागेको छ यहाँनिर होइन। र अब्राहमले चाहिँ त्यो बेथेलमा अनिकाल परेको अवस्थामा बेथेलमा नबसिकन मिश्र देशमा जान्छन्। यहाँ बाइबल 10 पदले, 12को 10 पदले भन्नुहुन्छ हामीलाई होइन। बेथेल भनेको हामी बुझ्दछौँ जहाँ रोटीको घर, शान्तिको घर, प्रशस्तताको जमिन होइन। तर अब्राहमको समयमा त्यहाँ अनिकाल पर्दछ, त्यो जमिनमा चाहिँ बाँझो हुन्छ, अन्न बालीहरू फल्दैन होइन, भोक लागेको छ। अनि अब के गर्ने होइन, अर्को उपाय छैन, चोर्न जानु छैन होइन त हजुर।
अनि किनभने सबै ठाउँमा अनिकाल परेको छ र उनले विचार गर्दछन् र ऊ पर त्यो मिश्र देशमा फलिफाप भएको देख्दछन्, अन्नबाली भएको देख्दछन्, हरियाली भएको देख्दछन् र त्यहाँ जान्छन्, मिश्र देशमा जान्छन्। र यहाँनिर परमेश्वरको क्यारेक्टर हेरौँ। परमेश्वरले अब्राहम चाहिँ मिश्र देशमा जाँदाखेरि अब्राहमलाई जा पनि भन्नुभएको छैन, नजा पनि भनेको देख्दैनौँ, तर अब्राहम चाहिँ गएको हामी देख्दछौँ। र त्यहाँ परमेश्वरले होइन जहाँ जहाँ अब्राहम जाँदछन् र त्यहाँ त्यहाँ नै गएर अब्राहमलाई आशिष दिइराखेको कुराहरू हामी देख्दछौँ। रमाइलो कुरा, एकदमै आशिषमय कुरा होइन। र बाउछोराको परिस्थिति एउटै छ, समस्या एउटै हो, त्यो समस्या चाहिँ अनिकाल होइन। आज मण्डलीमा होइन मित्रहरू, अघि मैले भने जोडिएको मण्डली, हामी मण्डलीमा जोडिएको हौँ र मण्डलीभित्र समस्या होला, एउटा समस्या होइन, कमन निड है, एउटा सामूहिक समस्या यहाँ छ होला। अघि हामीले गिटारको कुरा गऱ्यौँ होइन। गोंगबु इसाई मण्डलीभित्र चाहिँ जोडिएका जति पनि हातहरू, हृदयहरू, आत्मिक घर घराना तपाईँ र म हामी छौँ, यहाँ एउटा समस्या होला र त्यो समस्यालाई निराकरण गर्नको लागि होइन विभिन्न ढाँचाहरू हुनसक्छ है, अथवा विभिन्न हातहरू यहाँ जोड्नुपर्छ है। उसले गरोस् उसले गरोस् भनेर हामी तर्किँदैनौँ है आज। अनि पास्टरले गरोस्, एल्डरले गरोस्, म चाहिँ किन चाहियो भन्ने कुराहरू नहोस्, किनभने मण्डलीको समस्या सबैको समस्या हो होइन। र त्यहाँ पनि घरानामा एउटा समस्या आएको छ अनि बुवाको अनिकाल परेको अवस्थामा मलाई लाग्छ त्यो छोराहरूले होइन, त्यो सन्तानले देखेका छन् कसरी बुवाले चाहिँ आफ्नो परिवारलाई समस्याको बावजुद पनि कुराहरू, खानेकुराहरूदेखि लिएर सब थोक चाहिँ जुटाइराखेको हुनुपर्छ। कति सङ्घर्ष गर्नुपर्छ, कति प्रार्थना गर्नुपर्छ, कति चाहिँ चासो लिनुपर्छ, यहाँभन्दा ऊ तल 10 वर्षको चिन्ताहरू गर्नुपर्छ होइन। यो यावत कुराहरू अब्राहमले भोगिराखेका छन् र इसहाकले बाउले भोगिराखेको कुराहरू, गरिराखेको कुराहरू एउटा जवान छोरा हुँदै गर्दाखेरि होइन देखिराखेको हुनुपर्छ। र यहाँ चाहिँ मिश्रमा जाँदा परमेश्वरले होइन रोक्नु भएको छैन। तर तपाईँ देख्नुहुन्छ नि होइन, छोरालाई चाहिँ रोक्नुभयो। त्यही परमेश्वर होइन, त्यही परमेश्वर जसले अब्राहम मिश्रमा जाँदाखेरि रोकेको हामी देख्दैनौँ, त्यही परमेश्वर जसले चाहिँ इसहाकलाई चाहिँ नजा भन्नुभयो। हो हजुर, मलाई लाग्छ इसहाकले चाहिँ एउटा कुरा बुझेको थियो होला, अथवा उहाँको एसम्सन, उहाँको अन्दाज के हुन सक्थ्यो होला भनेपछि, ओ अनिकाल पऱ्यो भने चाहिँ मिश्र देशमा जानुपर्छ, किनभने हाम्रा बाहरू, हाम्रा बाजेहरू चाहिँ समस्या पर्दाखेरि कहाँ जान्थे? मिश्रमा जान्थे। ओ अब म पनि त्यहाँ गरार हुँदै हुँदै मिश्रमा जान्छु भन्ने त्यो पर्सपेक्टिभ, त्यो ढाँचा, त्यो विचार चाहिँ इसहाकमा नआएको होइन। हुन त पहिला पहिला न्याय पाउनको लागि गोर्खा जानु भन्थे भरे, आजभोलि छैन त्यो कुरा। हो त्यसै कि अनिकाल पऱ्यो भने मिश्रमा जाऊ है। तपाईँले यसलाई एउटा सानो एउटा पोएम पनि बनाउन सक्नुहुन्छ, गीत पनि बनाउन सक्नुहुन्छ। अनिकाल पऱ्यो भने मिश्र जाऊ होइन। इसहाकले त्यो सोचेको थियो होला कि होइन त हजुर? कसो साथीहरू, जवान मान्छेहरू, ए पास्टरबाले भन्नुभयो हामी पनि त्यही गर्ने हो हुन्छ नि, एउटा त्यो स्वाभाविक हो। किन भन्नुहोस् त, यसो न चेलीबेटीहरू हुन्छ। यहाँनिर बाउले गरेको ढाँचा, बाउले गरेको प्याटर्न चाहिँ छोराहरूले गर्नु के चाहिँ गल्ती भयो र? गल्ती छैन है, गल्तीको कुरा गरेँ होइन मैले होइन। तर कहिलेकाहीँ चाहिँ परमेश्वरले चाहिँ हामीले गरिराखेको प्याटर्नबाट फरक तरिकाले काम गर्नुहुन्छ एउटै समस्यालाई सुल्झाउनको लागि। यहाँ समस्या चाहिँ एउटै छ, अनिकाल छ होइन त हजुर। त्यो अनिकाललाई सुल्झाउनको लागि बाउसँग चाहिँ उहाँले चाहिँ मिश्रमा गएको कुरालाई इन्कार गर्नु भनेर रोक्नुभयो। तर इसहाकको समयमा त्यही समस्या यहाँ अनिकाल पर्दाखेरि इसहाकलाई भन्नु, बाउ नजा त्यहाँ, यहीँ बस। सबैले भन्नुहोस् त, यहीँ बस होइन। प्रभुले भन्नु यहीँ बस है, गोंगबु इसाई मण्डली बस है साथी हो भनेको हो यो। जेसुकै भने ल, जेसुकै गाली गरे गर्नुहोस्, नगरे नगर्नुहोस् है। ए don't go to Egypt है, गोङ्गो बेथेलमै बस है तिमीहरू। आज हप्काएमा जेसुकै होस् है, तितर बितर हाँ हुँ यता होइन, आज यहाँ भएन होइन, कहिलेको चैते, कहिलेको बतासे, कहिलेको चाहिँ होइन बेसारे खालको चाहिँ विश्वास गोंगबु इसाई मण्डलीमा हुँदैन।
हालेलुया भनौँ न हो, दुई चारवटा हालेलुया होइन, बुझ्नुहुन्छ? मैले बुझेको, म आम अ प्र्याक्टिकल पर्सन होइन, थियोलोजी पढियो होला, सिद्धा सैद्धान्तिक डक्ट्रिनल कुरा जति होला हेर्नुहोस्, तर हाम्रो डे टु डे लाइफमा हुने आउने सक्ने कुरा चाहिँ के हो भनेपछि अनिकाल विभिन्न साना साना कुराहरूले तपाईँ र मलाई चाहिँ अल्झाइराखेको हुन्छ होइन। त्यसमाथि पनि शुक्रबारको राति, बुझ्नुभयो मेरो भाषा, शुक्रबारको राति झनै अल्झाउँछ, केले हो केले हो भन्नुभएको छैन होइन। उतातिर शनिबारको राति भन्छु म यसलाई, सन्डेमा वर्सिप गरिन्छ नि त उता। प्रभुले भन्नुहुन्छ मिश्रमा नजा, त्यहाँ हरियो छ, ठिक छ, ओ फलिफाप छ होइन, जुत्ता मोजा होइन, त्यो सफारी सफारी ओ BMW दुनियाँ छ त्यहाँ, तर ए यहीँ बस केटा। इसहाक चाहिँ छक्कै पऱ्यो होला एकछिन होइन हो, परमेश्वर मेरो बाबा त उता जाँदा केही भन्नुभयो नि त, अन्त म पनि त्यहाँ जान खोजेँ, भोक लाएर मर्ने बेला भइसक्यो। यहाँ केही छैन त गोंगबु इसाईमा होइन, उता कति राम्रो छ, ऊ त्यहाँ परकोमा कति राम्रो छ, त्यहाँ पो ए उषा, ए विमल उता जाउँ है केटा, त्यहाँ छोडिदे। अनि परमेश्वरले भन्छ ए उषा, ए विमल, स्टे here होइन, आफ्नो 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 जरा होइन, जोडिएको जुन मण्डली जोडी, तपाईँ अघि मैले भनेको तपाईँ जोडिएको व्यक्ति हो, तपाईँ इन्डिभिजुअल होइन। हाम्रो गाउँतिर त्यसलाई एकल काठे भन्छ क्या, अब के बुझ्नुहुन्छ थाहा भएन होइन, आफ्नै मात्रै बुझ्नुहुन्छ मेरो कुरा। यहाँ चाहिँ परमेश्वरले मण्डलीलाई, हेर्नुहोस् है, परमेश्वरले मण्डलीलाई चलाउने यो ढाँचा प्याटर्न परमेश्वरलाई दिउँ हामी। हालेलुया। मण्डलीले चलाउने, मण्डलीलाई अगुवाई गर्ने, मण्डलीलाई वृद्धि गर्ने, मण्डलीको चाहिँ स्वस्थ मण्डली हुने होइन, अनि एकदमै बिउ मात्रै राखेर भकारीमा राख्ने मण्डली होइन, तर त्यो बिउलाई छरेर फल फलाउने मण्डली। आमेन। त्यो जो चाहिँ बेथेलबाट पनि सम्भव छ के, मिश्रमा जानु पर्दैन, बुझ्नुहुन्छ त? त्यही बेथेलमा बस, यहीँ बस, यहीँबाट म देखाइदिन्छु पक्न तिमीहरूलाई, परमेश्वरले भन्नुभएको है होइन। त्यो मिश्रमा मात्रै छ त, बेथेल पक्न बेथेल, यो बेथेलबाट के पो गर्छु भनेर इसहाकलाई परमेश्वरले भन्नुहुन्छ। र इसहाकले के गर्छ थाहा छ होइन? तपाईँलाई थाहा छ होला इसहाकले के गर्यो? हाम्रो बाले पनि, हाम्रो बा चाहिँ त्यतै गएको, म उतै जाने। कतिको बानी त्यो छ होला है होइन? हजुर, हामी त यो खानदानको पो त होइन, हाम्रो बा डक्टर भएको थिए होइन, होइन हाम्रो बाले 42 वर्षको उमेरमा 7 वर्षको केटीलाई बिहा गरेका थिए, मैले पनि त्यही गर्ने। बुझ्दै हुन्छ? म चाहिँ अब एउटा मात्रै श्रीमती, ओके, एउटा मात्रै। परमेश्वरले भन्नुभयो के छ केटा एउटा है, नानीहरू के केटालाई मात्रै भनेर मक्क परेको, नानीहरू एउटा मात्रै, ओके, बुझ्दै हुन्छ? परमेश्वरको ढाँचालाई हामी खोजौँ। परमेश्वरले गर्ने स्टाइल हुन्छ नि एउटा, उहाँको स्टाइल होइन। अब्राहममा आफ्नै स्टाइलले गर्नुभयो, हालेलुया होइन। त्यो राम्रो थियो, असल थियो। त्यति बेला मिश्र जानु आवश्यकता थियो होला। थाहा छ किन हो? मिश्रमा पनि त्यो बाल देवता अथवा देवी देवता अन्य जाति अन्धकारको ठाउँमा पनि यो बुढोलाई म त्यहाँ मिश्रमा राख्छु अनि मेरो महिमा त्यहाँबाट देखाइदिन्छु मिश्रीहरूलाई भनेर अब्राहम त्यहाँ गएको हुनुपर्छ। हालेलुया, हालेलुया। अनिकाल त एउटा पासोबा, अनिकाल त एउटा, बुझ्नुभयो मेरो कुरा, अनिकाल त एउटा बहाना थियो, माध्यम थियो। तर त्यो मिश्रमा गएर मेरो छोराद्वारा म के के चमत्कार गर्छु भनेर परमेश्वरले त्यो स्टाइलमा जानुभयो पहिला, होइन त हजुर? First generation church. अब सेकेन्ड जेनेरेसनमा चाहिँ इसहाकले पनि सोचेको गइहाल्छु भन्दैछ, पदले त्यही भन्नुहुन्छ 26 होइन, त्यहाँ तपाईँले हेर्नुभयो भने। तर होइन होइन, अब यो अनिकाल लाग्ने ठाउँमा पनि दोस्रो पुस्ता घरिघरि अनिकाल पर्दाखेरि यो मिश्रीहरूले पनि के सोच्ला चुनिएका जातिहरूलाई? हुन्छ नि एउटा कुरा, कति घरिघरि समस्या पर्दाखेरि हाम्रैमा आएको हौ, आफैले दुःख गरेर खानु नि भन्छ कतिले, होइन हजुर? कति माग्न आएको हौ, एक दिन दियो भएन, दुई दिन यो त पल्के छ है भन्ने पनि सोच्ला।
मिश्रीहरूले त्यो सोच्ला भनेर परमेश्वर त बाटो हुनुहुन्छ तपाईँभन्दा मभन्दा, बुझ्दै हुन्छ? उहाँ जति चलाक कोही छैन हजुर। हाम्रा विचार उहाँका विचार मिल्दैनन् हजुर, बुझ्दै हुन्छ? अब यो मिश्रीहरूको अगाडि यो खडेरी लाग्ने होइन, एउटा पानी नउम्रिने ठाउँ होइन, एउटा चाहिँ कोदो नउम्रिने ठाउँ, बगरे ठाउँमा पनि म देखाइदिन्छु भनेर होइन इसहाकलाई परमेश्वरले रोकेको हुनुपर्छ, त्यो विश्वास गर्छु म। अनि किनभने बाइबलले भन्छ, तपाईँले 26 अध्यायको 10-11 पदमा हेर्नुहोस् त, बाइबलले भन्छ अनि इसहाक त्यहीँ बसे, सबैले भन्छ त्यहीँ बसे होइन, इसहाक त्यही गोंगबु इसाई मण्डलीमै बसे। अनि थाहा छ बस्या बसे गरेनन् भाइ, अब म बस्छु अब आउँछ भनेन इसहाकले के गर्यो, नङ्ग्रा खियायो, सबैले भन्नु नङ्ग्रा खियायो होइन, काम गर्यो उसले, परिश्रम गर्यो होइन, त्यो बगरे माटोमा चाहिँ जोत्न थाल्यो उसले, कोदो लाउन थाल्यो हजुर, बुझ्नुहुन्छ, घाँस काट्न थाल्यो, भैँसी पाल्न थाल्यो, गोरु पाल्न थाल्यो उसले। अब परमेश्वरले आशिष फाल्ने रहेछ क्या अरे, बस्यो भने चाहिँ त्यो अल्छी भएर बसेन। नबस्नु साथीहरू, काम गर्नुहोस्, परिश्रम गर्नुहोस्, किनभने त्यही बगरे ठाउँमा परमेश्वरले के भनेको छ, 100 गुणा कति कति भनेको छ त्यहाँ हेर्नुहोस् त, कति गुणा कति गुणा, अत्यन्तै धनाढ्य भयो भन्छ बाइबलले। 12 पदमा हेर्नुहोस् त, 13 पदमा इसहाकले बाली नानी लगाएर त्यही साल तिनले 100 गुणा कटनी गरे। आमेन। गोंगबु इसाई मण्डली 100 गुणा फल पाउने मण्डली। हालेलुया। के दाबी गर्न सक्नुहुन्छ? हजुर, दाबी गर्न सक्नुहुन्छ तपाईँ। हजुर, गोंगबु इसाई मण्डली चाहिँ 100 गुणा त्यो बगरे ठाउँ। यदि तपाईँको लागि यो चाहिँ निराशमय होला कतिचोटि, अनि उतार चढावहरू होला, विभिन्न प्रकारको, अब यो मण्डली भवन बनाउनु पर्नेछ होइन, कहाँबाट होला के होला भन्ने तनाव होला, प्रार्थना छ, उपवास छ होइन, यस्तै गर्दा तपाईँ भाग्ने होइन, तर त्यहीँ बसेर, त्यही समस्यामै बसेर, त्यही जुधेर अर्को भाइसँग, अर्को भाइसँग, अर्को मित्रसँग, पास्टर भाइसँग, एल्डर भाइसँग जोडिएर होइन, उहाँहरूलाई निराश नपारेर तर हौसला दिएर हेर्नुहोस्, परमेश्वरले त्यही बगरे ठाउँलाई यहाँ हेर्नुहोस् त 100 गुणा, बाइबलले ढाँटेको छैन, 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो, तिनी धनी भए, झन् झन् बढेर अत्यन्तै हेर्नुहोस् त घटेन उनको आशिष। हालेलुया। अब तपाईँ 14 पद 15 पद आफैले पढ्नु होला। हेर्नुहोस् त कस्तो अचम्मको काम भयो, किनभने परमेश्वरको ढाँचामा त्यो इसहाक चल्यो, बाउको ढाँचामा होइन। बाउलाई होइन, बाउ त त्यहाँ गएको छ, बाउको ढाँचामा, बाउको पालामा बाउले गरेको ठिक छ, तर परमेश्वरले जुन व्यक्ति जुन समयमा होइन तपाईँ र मलाई चलाउनुहुन्छ, परमेश्वर तपाईँबाट अनि तपाईँको गुरुबाहरूबाट त्यो ढाँचाहरू दिनुहुन्छ उहाँले। हालेलुया। इसहाक गुरुबाबाट यहाँ चाहिँ ढाँचा दिनुभयो परमेश्वरले, अनि उनले माने, परिश्रम गरे, अनि परमेश्वरको ढाँचा अनुसार चाहिँ त्यहाँ काम भयो र अचम्मको काम भयो। नम्बर 1 होइन त हजुर, कस्तो लाग्छ यो आवश्यकता? यो मण्डलीमा यो आवश्यक छ हजुर। परमेश्वरको ढाँचालाई, परमेश्वरको प्याटर्नलाई होइन, परमेश्वरको प्रोभिजनलाई यहाँ लागू गर्नु अथवा उहाँको तरिकालाई चाहिँ काम गर्न दिनु चाहिँ हाम्रो आवश्यकता हो। होइन, न त बलले न शक्तिले हजुर, होइन, मेरैकै इच्छाले नै होता है होइन, उहाँको इच्छाले होइन। यसुले आफै पनि भन्नु नि त, मेरो इच्छा होइन प्रभु, तर तपाईँको इच्छा। मेरो इच्छा त अब कचरा हटोस् भन्ने छ होइन, यो समस्या होइन, यो समस्याबाट भागौँ भन्न खोजेको हो प्रभुले मानिसको रूपमा हुँदाखेरि यो कचरा, तर प्रभु होइन होइन, तपाईँको इच्छा यो हो भने मलाई जान दिनुहोस्, मलाई त्योबाट जान दिनुहोस्, मलाई क्रुसबाट जान दिनुहोस्, मलाई रगत बगाउन दिनुहोस् प्रभु, होइन त? ल भाइ, अब यसो नचाहिँदो रहेछ त, चाहिँदैन होइन? तपाईँ सबै नाम थाहा भएको भए आज बिजोग हुन्थ्यो है, नाम काडी काडी यहाँ है, म उहाँलाई पनि देखिरहेको छु है, किनभने अघिदेखि उहाँले मलाई हेरिरहनु भएको छ होइन। ल 2 नम्बरमा जाउँ, समय गइसक्यो होइन, 2 नम्बरमा जाउँ। तपाईँसँग बाइबल छ कि छैन हौ? बाइबल होइन छ? ल त्यसो भए हबाकुकको पुस्तक पल्टाउनुहोस्। अर्को ए हेरौँ है त, इङ्ग्लिसमा पहिलो ए चाहिँ एक्सेप्ट गड्स प्याटर्न, दुईमा चाहिँ है हेरौँ है त, के चाहिँ तपाईँले कुन चाहिँ पोइन्ट निकाल्न चाहनुहुन्छ हेरौँ है त। हबाकुकको पुस्तक 1 अध्यायको 2 पद पढ्न चाहन्छु, त्यसपछि 5 पद पनि चाहन्छु। यहाँ परमेश्वरको र हबाकुकको यहाँ वाद विवाद चल्दैछ, तपाईँलाई थाहा छ मजाले। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने तर तपाईँ सुन्नुहुन्न? प्रश्न गर्छ अगमवक्ताले, प्रश्न गर्न थाल्यो प्रभुलाई। अगमवक्ता भनेको बुझ्नुहुन्छ नि होइन, परमेश्वरले दिएका ती शब्द होइन, प्रकाश वचनहरू चाहिँ मानिसहरूको बिचमा घोषणा गर्ने व्यक्ति साधारण भाषामा होइन। र त्यो अगमवक्ताले परमेश्वरमा यहाँ उजुर भनेर, यहाँ नेपाली बाइबलको शीर्षकमा हबक्कुकको उजुर भनेको छ, अन्त गुनासो अथवा के हो यो रिपोर्ट गर्दैछ। अनि हे प्रभु, प्रश्नबाट उहाँले सोध्दैछ कि प्रश्न कहिलेसम्म, हेर्नुहोस् एउटा समयको कुरा गरेको छ, कहिलेसम्म प्रभु यो गोंगबु चर्चमा कहिलेसम्म, ऊ त्यो मिश्रमा त हेर्नु त प्रभु, त्यो बेबिलोनमा हेर्नु त कति राम्रो राम्रो मान्छे, ह्यान्डसम ब्युटिफुल सम्पन्नशाली, 3 तले 4 तले, अनि कहिलेसम्म त्यहाँ दिनुहुन्छ भन्दै बस्दै यो एक प्रकारको गुनासो पुग्दैछ होइन। अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकार गर्ने तर तपाईँ बचाउनुहुन्न। यो हबक्कुकलाई थाहा रहन्छ कि क्या परमेश्वर को हुनुहुन्छ भन्ने कुरा होइन। यो सोधेको स्टाइल हेर्नु न यहाँनिर होइन, परम परमेश्वर, जीवित परमेश्वर, सर्वशक्तिमान परमेश्वर भन्ने थाहा छैन कि जस्तो लाग्छ म त। बहिरो सुन्नु न, के परमेश्वरलाई उसले बहिरो बनाउँदैछ, यहाँनिर आँखो बाठो भएको छ। कहिलेकाहीँ हाम्रो प्रार्थना नि त्यस्तो त्यस्तो होला है साथीहरू, सुन्नु न तपाईँ के कान छैन क्या भन्छ नि, एउटा फुस्क्यो क्या भन्छ नि, तपाईँ बोल्नुहुन्छ नि साथीभाइहरूसँग कुरा गर्दा नि यसै छ, बचाउनु न, के तपाईँ मुक्तिदाता हो भने थाहा छैन कि क्या उहाँलाई होइन। त्यही मिश्रबाट, त्यही इजिप्टबाट चाहिँ पिता पुर्खाहरूलाई चाहिँ उद्धार गरेर ल्याएको त्यो रिडेम्पटिभ पावर चाहिँ थाहा रहन्छ कि क्या हबक्कुकलाई? बचाउनु न प्रभु। कहिलेकाहीँ तपाईँले त्यस्तो हुन्छ, गुरुबार त्यस्तो हुन्छ हजुर, प्रभु हुन्छ, मलाई त हुन्छ हजुर, सिधा कुरा गरेको। हबक्कुक हो म, हेर्नुहोस् है, हो म कहिलेसम्म 18 वर्ष भइसक्यो प्रभु, मेरो आमाले किन विश्वास नगरेको, मलाई मात्रै तपाईँले बचाउने? मैले सोधेको प्रश्न, ल जेसुकै होस्, त्यति मात्रै होइन, मुक्तिको कुरा मात्रै नगरे प्रभु यो मण्डली होइन। म अमेरिकामा विभिन्न दुःख पाइयो, कहिलेसम्म प्रभु यो अरू यो ठ्याक्क टाइममा खोलिदिन्छ ढोका, गुरुबा गयो त्यहीँ सेग्रिगेट भएर चाहिँ आजको दिन भन्यो, अनि वर्सिप गर्यो, अनि नक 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 गर्न आउँछ त्यो दाइ, बिजोग बिजोग, वर्सिप गर्न गाह्रो, स्वतन्त्रता छ, आफ्नो ठाउँ छैन, आफ्नो वर्सिप हल छैन, गाह्रो थियो। विश्वासीहरू सबै नयाँ भर्खरै सिक्दै, अनि विश्वासीहरू आएर भन्छ पास्टर खोइ त भन्नुभएको छ गुरुबाहरूलाई, खोइ त पास्टर भन्नुहुन्थ्यो त तपाईँले त, माछा खाने कि जाल, हामीलाई सोध्नु थियो तपाईँले, हामीले माछा खाउँ भन्दाखेरि होइन होइन माछा होइन, तिमीहरूले जाल होइन फिसिङ नेट चाहिन्छ अनि बोकेर हिँड भन्नुहुन्थ्यो। त्यस्तो कुराहरू नआएको होइन, हबक्कुक छ मण्डलीमा हजुर, छैन र हजुर। अनि थाहा छ हबक्कुकले गुनासो गर्यो, तपाईँले यसलाई नेगेटिभ सम्झिनुहोस् कि पोजिटिभ सम्झिनुहोस् होइन है, तर चर्चको सेवकाईमा यो जायज पनि छ, गाह्रो छ, गाह्रो हुन्छ होइन। गुरुबारलाई म एउटा मेरो फिलिङ्स बताउन चाहन्छु। अघि गुरुबाले भन्दै थियो ट्रान्जिसन होइन, डिसाइपलसिप गर्यो, के के गर्यो, एभान्जलिजम गर्यो, सम्झायो, प्रार्थना गर्यो, निको हुन्छ होइन, अनि फेरि सम्झायो बुझायो, परिवर्तन बनायो, अनि चर्चमा ल्यायो, डोरायो, पानीको बप्तिस्मा दियो, अनि भोलिपल्ट भैली खेल्न जान्छ होइन, कोही भैली खेल्न जाने होइन है भाइ, आज आएर चाहिँ वर्सिप गर्छ, लड्छ, अनि अन्य भाषा बोल्छ, लड्छ, अनि तिहारमा पनि लड्छ, यता चर्चमा पनि लडेको छ, उता तिहारमा पनि लड्छ। लड्न त लड्यो पास्टर होइन त, लड्न त लड्यो, कसरी लड्यो, के का लागि लड्यो हेर्नु त कम्ती हुन्छ। यहाँ हबकुक भन्दा साह्रो भइसक्यो मलाई एउटा होइन। अर्को चाहिँ अब के भन्छ, के गर्ला भन्ने जस्तो मान्छे फुत्त निस्केर हिँडिदिन्छ। प्रभुले भन्नुभयो म त जाने भन्छ। अब के गर्ने, प्रभुले भन्नुभयो अरे होइन, ल त हजुर प्रार्थना गरिदिनै पर्यो। ट्रान्जिसन कसैलाई जायज ट्रान्जिसन हुन्छ, जानुपर्छ, हालेलुया, जानुपर्छ। तर नि पास्टरहरूको तपाईँले हृदय बुझ्नुपर्छ, गाह्रो हुँदो रहेछ होइन। तर अब हेर्नुहोस् है, समय छैन, अब परमेश्वरको कुरा गरौँ है त। अबको कुरा गरिसक्यो। 5 पदमा हेर्नुहोस् है, 5 पदमा जाति, ए अब चाहिँ परमेश्वरको पालो है भाइ, परमेश्वरको पालो होइन। जाति जातिलाई निहालेर हेर, यहाँ हेर भनेको छैन, तँ भन्नुभएको छ है प्रभुले नेपाली बाइबल अनुसार चाहिँ। जाति जातिलाई निहालेर हेर, निहालेर हेर भनेको के हो, के होला? निहाल्नु भनेको के हो होइन? होइन, यो looking to India talking to Japan होइन यो, होइन। निहालेर हेर भनेको होइन, निहालेर हेर भनेको एक्ज्याक्टली है। अनि र जाति जातिलाई हेर, निहालेर हेर, कसलाई हेर्ने? हजुर फेरि सबै बोल्नुहोस् त, तपाईँले भन्नुहोस् फेरि पनि जाति जातिलाई। नेपालमा 127 जातिहरू छौँ हामीहरू होइन, थाहा छ। यहाँ परमेश्वरले भन्नुहुन्छ, हबकुकले चाहिँ भाइ, हबकुकले के कुरा गर्दैछ भने प्रभु मलाई हेर्न, मलाई हेर्न पाइछ, हेर्नु, लुक एट my condition, मलाई उसले चाहिँ मलाई भने मलाई हेर्नु न, मलाई हेर्नु न, मेरो आपद, मेरो विपद, मलाई मलाई भन्दैछ हबकुक सरले होइन। तर परमेश्वर चाहिँ क्या करता है, न न न, यो ओके, त मेरै छोरा होस् होइन त। उता उडन्त पुत्रको बाउले पनि त्यही भनेको छ नि जेठो छोरालाई, त्यो त मसँगै होस् त बाबु, हराएको ऊ पर गएकोलाई त मैले उत्सव मनाउँदैछु भन्दैछ बुवाले, राइट? यहाँ परमेश्वरको हृदय पनि त्यसै छ। हबकुक तँ त मेरै होस् त हौ केटा, तर तँलाई त मैले अगमवक्ता भनेर पो अभिषेक गरेको त, खुसी हो न केटा, के पुगेन तँलाई? मेरा शब्दहरू, मेरा प्रकाश तँलाई दिने, तँ त एक प्रकारको मेरो प्रतिनिधि पो होस् त है, अन्त के पुगेन तँलाई, अझै भर्नुपर्ने? तैँले हेर्ने ऊ जाति जातिले हेर्दा त्यो मरेको, त्यो हेर्दा त्यो रोएको, हेर्दा त्यो बिमारी, हेर्दा त्यो 7 वर्षको केटीले बिहा गर्नु परेको। यो नेपाल नै भाइ मण्डली, गोंगबु मण्डली, नेपाल नै जात भात, बदनाम, व्यभिचार, भ्रष्टाचार, अपराध के छैन यो देशमा। अनि तपाईँलाई भन्नुहुन्छ मण्डली, तपाईँलाई भन्नुहुन्छ, ए देवेन्द्र तँ त ठिक छस्, तँलाई मैले बचाएँ पर्सिक्युसनबाट, ठिक छ त 18 वर्षसम्म त घर जान पाइनस् रे, तेरा रहरहरू अर्कै थियो होला। मेरो रहर नै भाइ भलिबल खेलाडी बन्ने थियो। जब युथ क्लबमा म भलिबलमा जोइन भएँ, नेसनल टिमसँग गएँ, यो कुइना भाँच्यो, सिद्धियो, साह्रो रिसाएँ म है, उतातिर कराटे पनि हानिदिएँ के किन गर्छु भनेर, रहर त के के छ के के छ होइन। अनि परमेश्वरले भन्नुहुन्छ होइन है, तँलाई त मैले मण्डलीमा ल्याएर जोडेको छु त, तँलाई त मैले मेरो नाम दिएको छु त, तँलाई त मैले मेरो प्रतिज्ञाको अरे त्यो पुस्तकमा है, जीवनको पुस्तकमा नाम छ त तेरो त होइन। त्यो भलिबल त्यो लिस्टमा नभएर के हुन्छ, कराटेको त्यो ब्ल्याक बेल्टमा नभएर के हुन्छ तेरो नाम? मेरो नाम मेरो पुस्तकमा तेरो नाम छ, अनि मैले तँलाई जा भनिरहेको छु होइन, तैँले मलाई चुनेको होस् र यूहन्ना 15:16 पदद्वारा म विश्वासी भएको हो। तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने। हेर्नुहोस् त, हालेलुया। आज त्यो वचनलाई सङ्कल्प गर्नुहोस् त तपाईँले दाजुभाइ दिदीबहिनीहरू, कस्तो होला यो, यसको शक्ति, यो वचनको शक्ति। तिमीले मलाई चुनेनौ, तर मैले तिमीलाई चुने, मैले तिमीलाई नियुक्ति गरेँ। यो सबै पास्ट टेन्समा छ। गर्नेछु गर्नेछु भन्नु भएन, प्रभुले गरिसक्नु भएको काम छ। हालेलुया। गङ्गोलाई प्रभुले गरिसक्नु भएको काम छ। अनि प्रभुले भन्नुहुन्छ, ए गोंगबु होइन, ए हबकुक, देवेन्द्र, जाति जातलाई हेर्न, तँ त मेरै होस्, मेरो काखमा छस्, तँ त बचिहालिस्, तँ त सुरक्षित छस्।
अनन्त जीवन तेरो हो, स्वर्ग तेरो हो। मेरो पछि लाग, मण्डलीको पछि लाग, मण्डलीमा जोडी, तँलाई आर्थिक रूपमा होस्, आत्मिक रूपमा होस्, हरेक रूपमा म तँलाई सहायता गर्छु त भनिरहेको छु त, प्रशस्त जीवन होइन दिन्छु भनिरहेको छु। चोर पनि आएकै छ है, चोरले त तँलाई चोर्ला भनेर पो त म आएको त। हेर्न यो दृष्टिकोणले the second topic चाहिँ के हो भनेपछि have to align with God's perspective होइन, align with God's perspective, not my perspective. हबकुकलाई प्रभु तेरो कुराहरू त होइन, मेरो विचार, मेरो दृष्टिकोणबाट मण्डली चलान है केटा होइन। परमेश्वरको दृष्टिकोण के रहेछ त? उहाँले त एउटालाई मात्रै होइन भाइ, होइन त हजुर, एउटालाई चाहिँ त्यो खर्कमा राखेर होइन अरूलाई खोज्न जानुहुन्छ। प्रभुले भन्नुभयो। अनि के भन्नुभयो दोस्रो पदमा, हेर तिनीहरूलाई हेरेर छक्क पर, किनभने यो तेरो दिनमा, तेरै दिनमा है, पछि अर्को जेनेरेसनमा होइन, इन your days होइन, in your generation I am gonna do wonderful thing होइन, you will be amazed. तिमीहरू छक्कै पर्नेछौ, छक्कै पर्ने मण्डलीले चाहिँ छक्कै पर्ने काम चाहिँ म गर्छु के, मलाई काम गर्न दिएन हबकुक, तेरा विचारहरू त तेरै लागि मात्रै रहेछ। कस्तो स्वार्थी केटा रहेछस् त, तैँले अरूलाई हेर्न बाबु, त त बाँचिहालिस् त। म अलि मिसनरी टाइपको मान्छे भएको कारणले अलिकति एभान्जलिस्टिक वेबाट गइरहेको छु है मण्डलीको निम्ति होइन। तपाईँलाई कतिपय व्यक्तिगत कुराहरू यहाँ पुगेको छैन होला, तर व्यक्तिगत जीवनमा पनि यस्तै हो हजुर, आत्मिक जीवनमा यस्तै हो होइन। तपाईँले भन्नु होला प्रभु मैले दशांश दिएछु त, खै त मलाई भएको, त्यही हो प्रब्लम। म किन हुर्किन सकेको छैन, मेरो घरमा किन झगडा झगडा, कहिले जहिले पनि झगडै झगडा। एउटा विश्वासीको घरमा झगडा परेछ रक्सीको लागि, विश्वासीको घरमा रक्सीको लागि झगडा पऱ्यो होइन। बुढो चाहिँ आउँछ हल्लिँदै, एक्टिङ गरौँ भने समय लाग्ला है। अनि बुढीले लाख कोसिस गरिछन्, प्रार्थना गरिन्, पासोबाहरूलाई अरू साथीहरूलाई भनिन्, प्रार्थना गरिदेऊ भनिन्, काउन्सिलिङ पनि भयो, बुढाको परिवर्तन भएन है। एक दिन बुढीले के गरिन् थाहा छ? यो आइडिया चाहिँ तपाईँले प्रयोग नगर्नुहोस् है, फेरि भनौँ कि नभनौँ, यो आइडिया चाहिँ प्रयोग नगर्नुलाई, साक्षी हुनुहुन्छ यहाँको गुरुबार है। तर यो ठुलो उदाहरण, जे गर्दा पनि भएन, श्रीमान परिवर्तन भएन। अनि उनले प्रार्थना गरिन्, सोचिन्, विचार गरिन्, एउटा वचन उनले सम्झिन् होइन, श्रीमानको अधीनतामा बस्नुपर्छ भन्ने कुरा। त्यसको मतलब उनले के विचार गर्ने, श्रीमानले जे गर्छन् त अब म पनि त्यही गर्ने। राति आयो सर, सर आयो बटारिँदै, अनि आउनुभन्दा अगाडि टक्क सानो टेबलमा चाहिँ टुक्की बालेको होइन, दुईवटा बोतल होइन, दुईवटा ग्लास, माछाको तिउन, तिउन भन्छ म है, पश्चिमको मान्छे हो होइन, तिउन। अनि फेरि श्रीमती फेरि घुँडामा बसेकी छन् आत्मिकी तवरले है। अनि बुढो आइरहेछ, हेर्छ त्यो उसँग बोतलसँग त उसको चिनजान छ नि त होइन, तर अनौठो कुरा के हो भने बोतलको छेउमा चाहिँ आफ्नो धर्मपत्नी बसेकी छन् होइन। अनि उनले ग्लासमा हाल्छिन्, अनि बुढो हेर्न थाल्यो, होइन हो दिनै दिनदिनै मलाई कुट्ने, गाली गर्ने, मेरो लागि प्रार्थना गर्ने आइमै आज के हुँदैछ? अनि श्रीमतीले भने होइन अब तपाईँले जे गर्नुहुन्छ म पनि त्यही हो, म त तपाईँकै हो नि त, तपाईँको खुसी मेरो खुसी, ल लिऊ भन्दाखेरि दमास्कसको येशू प्रभु त्यहाँ आउनुभयो। बुझ्नुहुन्छ मेरो भाषा? ढाल्नुभयो त्यो मान्छेलाई, पाउला ढाले जस्तो गरेर ढल्नुपर्छ हजुर प्रभुमा, ढाल्नुभयो, ढल्यो त्यो भाइ, रक्सी खाएन। बुढीको आइडिया पास भयो। तर त्यही आइडिया प्लिज आज पास्टरले भनेको थियो, ल बुढा दिउँ, त्यस्तो खाले त्यस्तो तरिकाले बुझ्नलाई भनेर मैले भन्दै भने होइन है, म अहिले भनिदिन्छु तपाईँहरूलाई है। तर मैले के भन्न खोजेँ भने तपाईँ र मसँग यस्ता खालका कुराहरू छन्, विचारहरू छन्, अनि चिन्ता छ, फिक्री छ। हबक्कुकलाई पनि फिक्री भयो होइन, प्रभु बेबिलोनलाई होइन के इजरायललाई भन्ने सन्दर्भमा ऊ कराउँदैछ। तपाईँले कराउनुपर्छ होइन के प्रभु, यो मण्डलीलाई बचाउनु पर्यो के प्रभु, मण्डलीलाई बचाउनु पर्यो के होइन। 99 त हामी यहाँ बाँचेका छौँ, एउटा कहाँ छ प्रभु त्यो दर्शन के? यहाँ let the God's vision be your vision. परमेश्वरको दर्शन यहाँ के छ भने जाति जातिलाई हेर न गोंगबु, ए न्यू लाइफ, जाति जातिलाई हेर, विभिन्न जातिहरूलाई हेर। मलाई यही वचनले ढालेको हजुर होइन, विभिन्न जातिहरूमा गएर काम गर्नको लागि म त छु नि, म बाँचेको छु। के नेपाली मान्छेले चाहिँ इजरायली अथवा त्यो मिडल इस्टर्न इरानीसँग गएर सेवकाई गर्नु हुँदैन? परमेश्वरले त्यो काम दिनुभयो है। अनि यहाँबाट म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, आफूसँग भएका व्यथाहरू त छन् नि, तपाईँकै भित्ताको पोस्टरमा लेखिराखेको छ, सारा फिक्रीहरू त प्रभुलाई दिने हाम्रो बाटो त हुनुहुन्छ नि त नि होइन। हाम्रो बाटो त उहाँ हुनुहुन्छ, हाम्रा फिक्रीहरू, हाम्रो रोगहरू, कष्टहरू, हाम्रा विदारक कुराहरू, बिलौनाहरू सब थोक हामी उहाँलाई सुम्पिदिउँ र हामीभन्दा पनि बर्बाद भएकाहरूलाई चाहिँ होइन हेरौँ, अनि त्यो भिजन बनाऊ होइन। त्यसमा जोडियो, त्यो एलाइन हो परमेश्वरको दृष्टिकोणमा, परमेश्वरको दर्शनमा हामी सम्मिलित हौँ। सबैले भन्यो सम्मिलित, सम्मिलित बनाऊ होइन। काठमाडौँ जित्न सक्छ होइन, नुवाकोट जित्न सकिन्छ, झर्लाङ जित्न सकिन्छ होइन, रसुवा जित्न सकिएला होइन, जाजरकोट जित्नु पर्नेछ यहाँनिर है। राउटे जातिहरू प्रभुमा आउनु छ होइन त हजुर? ती पनि मानिस हुन्। आज उनको ज्ञान हामीले विकास गरिदिनु पर्नेछ। समय गइसक्यो, 12:30 भयो है। अब अन्तिम कुरा तपाईँहरूको लागि होमवर्क, म त टिचर पनि हो है, खराब छु मान्छे म है, र तपाईँहरूलाई एउटा होमवर्कको साथमा दिन चाहन्छु। अर्को लास्ट लाइन, लास्ट ए होइन, एभाइड इन गड्स प्रोमिसेस, परमेश्वरको प्रतिज्ञाहरूमा हामी सदा सर्वदा रहिरहौँ। परमेश्वरको प्रतिज्ञा, परमेश्वरको यो वचन, प्रतिज्ञा भन्ने बित्तिकै यो वचन, परमेश्वरको यो वचनमा, परमेश्वरको प्रतिज्ञाहरूमा होइन। हेर्नुहोस् त, किन रहने त, किन रहने त भन्दाखेरि दोस्रो पत्रुस होइन 1:4 पदले यस्तो भन्नुहुन्छ, थाहा छ हामी सबैलाई, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। कस्तो प्रतिज्ञा? अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ होइन। शैतान पनि विभिन्न आश्वासनहरू लिएर आएको छ यस संसारमा भाइहरू, दिदीबहिनीहरू, मण्डलीहरू। शैतान पनि यस संसारमा विभिन्न प्रतिज्ञाहरू, विभिन्न होइन आश्वासनहरू लिएर आएको छ तपाईँको अगाडि। उसले भन्छ होइन, मसँग आऊ न, मसँग बस न, रमाउ न तिमी, मसँग त खुल्ला बाटो छ, खुल्ला बाटो छ, केही फरक पर्दैन, यसो ठिकै छ, विश्वास गरिस् केटा, ठिकै छ, केही छैन, मसँग पनि बस। मोसालाई फारोले त्यही भनेको होइन, यहीँनिर वर्सिप गर, मेरै सामनेमा वर्सिप गर, मेरै सामनेमा आराधना गर, यहाँबाट टाढा नजा है केटा। मोसालाई फारोले त्यो भनेको हो। त्यसको अर्थ के भनेपछि शैतान चाहिँ होइन र तपाईँसँगै बस्न चाहन्छ, अथवा तपाईँलाई चाहिँ उसले आफूसँगै राख्न चाहन्छ। अब उसँग रहेर म येशूको होइन भक्ति कसरी गरौँ? अनि प्रभुले भन्नुहुन्छ, म त तिमीलाई जीवन मात्र होइन तर प्रशस्त जीवन। एउटा उदाहरण बोलेँ मैले होइन। तपाईँले यशैयाको पुस्तकमा पनि विभिन्न धर्म प्रतिज्ञाहरू हेर्न सक्नुहुन्छ। एउटा उदाहरणको लागि मात्रै समयको बावजुदले 41:10 पदमा हेर्नुहोस् त प्रभुले के भन्नुहुन्छ होइन, नडरा होइन, नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु गोंगबु, म तँलाई बलियो पार्नेछु गोंगबु, म तँलाई सहायता गर्नेछु, ए गोंगबु मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
प्रतिज्ञा एउटा उदाहरण भयो। बाइबलमा हजारौँ प्रतिज्ञाहरू तपाईँसँग छ, तपाईँले पढ्नु भएको छ। मैले यति मात्रै भन्न खोजेको छु कि यो प्रतिज्ञाहरूमा हामी रहिरहौँ, यसमा हामी एट्याच भएर बसिराखौँ, आफ्नो भावनामा हामी नडुबौँ, होइन, आफ्नो कथा व्यथामै हामी नजाउँ, होइन, हाम्रो आफ्नो चिन्तालाई नै ठुलो रूप नलिउँ। हेर्नुहोस् है, ठुलो रूप चाहिँ वचनलाई लिउँ हामी। हालेलुया। उहाँको प्रतिज्ञालाई लियौँ, किनभने ती प्रतिज्ञाहरू अनमोल छन्, सत्य छन्, जीवित छन्। र अर्को कुरा, त्यो प्रतिज्ञाले के गर्दो रहेछ गुरुभाइ, हेर्नुहोस् त तल दोस्रो खण्डमा हेर्नुहोस् त, अचम्मको कुरा होइन। यो प्रतिज्ञाले के गर्दो रहेछ भने the work of this promises are, होइन, यो प्रतिज्ञाका कामहरू चाहिँ यस्तो भनेको छ कि यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। त्यो प्रतिज्ञाले बनाउँदो रहेछ। के बनाउँदो रहेछ? यस संसारको, कहाँको? यस संसारको के? कुइच्छाबाट। केबाट हजुर? कुइच्छाबाट। तपाईँसँग मसँग कुइच्छा भई भई, सांसारिक कुइच्छा भई भई हामी प्रभुको बेथेलमा, प्रभुको त्यो घरानामा हामी रहन सक्दैनौँ। तर प्रतिज्ञामा हामी रहिराख्यौँ, उहाँको वचनमा हामी रहिराख्यौँ भनेपछि यद्यपि मसँग कुइच्छाहरू थिए भने पनि त्यो कुइच्छाहरू चाहिँ हटेर जाँदो रहेछ। तर के आउँदो रहेछ होइन? उम्केर जाँदो रहेछ भन्छ, उम्केर जाँदो रहेछ होइन। कुइच्छाहरू चाहिँ उम्केर जान्छ। अनि के आउँदो रहेछ त हजुर? के आउँदो रहेछ? ईश्वरीय स्वभाव। हामीसँग ईश्वरीय स्वभाव होइन। जाति जातिहरू कहाँ गएर प्रचार गर्दै गर्दा उनीहरूलाई चाहिँ प्रभाव पार्दै पार्दै गर्दा चाहिने कुरा के रहेछ भनेपछि ईश्वरीय स्वभाव होइन लिएर हामी जहाँ जान्छौँ भनेपछि तपाईँको स्वभाव आफै बलिराखेको हुन्छ, त्यहाँ ज्योतिर्मय भइराखेको हुन्छ होइन। उनीहरूलाई चाहिँ सोधौँ सोधौँ भन्न मन लाग्छ, तपाईँ कस्तो मान्छे हो, के हो तपाईँको बारेमा बताउनुहोस् न भनेर उनीहरूलाई परमेश्वर बोल्नुहुनेछ होइन। र तपाईँको व्यक्तिगत जीवनको लागि पनि तपाईँ रुनुभएको छ होला, तपाईँ चाहिँ दिगदार हुनुभएको छ होला, अनि फर्केर वचनमा जानुहोस् र प्रतिज्ञाहरूलाई हेर्नुहोस्, प्रतिज्ञा दाबी गर्नुहोस्, प्रतिज्ञामा रहनुहोस्। र यद्यपि तपाईँले छुटाउन नसकेका अम्मलहरूदेखि लिएर अनि आफ्ना निराश, रोग, कष्ट होइन, बन्द भएका ढोकाहरू तपाईँलाई त्यो महसुस छ भने प्रतिज्ञामा रहनुहोस्। र परमेश्वरले भन्नुभएको छ, म सबै कुराहरू तिमीहरूलाई दिनेछु, सम्हाल्नेछु भन्नुभएको छ। यशायाको पुस्तक 41:10 को अन्तिम पद मैले अघि पढेँ, मेरो दाहिने हातले, कसले रे हजुर? मेरो दाहिने हातले। को हो दाहिने हात? हाम्रो प्रभु येशू ख्रीष्ट। मेरो दाहिने हातले तिमीहरूलाई म सम्हाल्नेछु। सम्हाल्नु भनेको के हो? लड्नै लागेको मान्छेलाई टिपेर राख्ने कुरा चाहिँ होइन सम्हाल्नु हो होइन। छरपष्ट भएको जिन्दगी, छरपष्ट भएको कुरालाई चाहिँ होइन बटुलेर एक ठाउँमा चाहिँ सुगन्धित होइन सङ्गठित बनाएर राख्ने कुरा चाहिँ सम्हालेर राख्नु हो। हालेलुया। तिनवटा कुराहरू हाम्रो मण्डलीमा चाहिन्छन्, मैले त्यस्तो महसुस गर्छु। एउटा परमेश्वरको ढाँचालाई, परमेश्वरलाई काम गर्न दिउँ होइन, उहाँको विचारलाई, उहाँको दृष्टिकोणलाई अनि उहाँको प्रतिज्ञाहरूलाई यहाँ दिउँ त होइन। हामी त त्यत्तिकै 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 होइन सुन्दर ईश्वरीय स्वभावका हुँदै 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 हामी त्यो महिमामा पुग्नेछौँ एक दिन। हालेलुया। अब तपाईँले सोच्नुभयो होला होइन, मैले निश्चय गरेको छु रमाउन येशूमा, गाउनुहुन्छ नि होइन हजुर? त्यो कसले गीत गाएको थाहा छ? हबकुकले। त्यही हबकुक, अघि हल्ला गर्ने हबकुक होइन, 3 अध्यायमा हेर्नुहोस् त 17-18 पदमा, दाखको बोटमा चाहे जेसुकै नहोस् प्रभु, अब हो तपाईँले भने ठिकै हो, अब म गुनासो गर्दिनँ होइन, फलोस् या नफलोस्, मलाई मेरो जीवनमा होस् या नहोस्, म अब तपाईँमा रमाउँछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु आजको सङ्गति, तपाईँको उपस्थिति, पवित्र आत्मा परमेश्वर हामीलाई दिनुभएको यो समय।